खबरदार घन्टी चिन्हधारीहरू हाम्रा घर घरमा आउँदा, हाम्रा टोल टोलमा आउँदा यसको उत्तर लिएर आउला। खगेन्द्र सुनारलाई पनि चेतावनी दिन चाहन्छु कि कैलाली मात्रै होइन, देशभर तिमी जस्ता राउन्डेहरू, देशभर तिमी जस्ता धर्म छाडाहरूलाई हामीले प्रतिकार गरेर लखेट्न बाध्य हुनेछौँ। गाईको मासु खानुपर्छ भनेर अहिले नयाँ ढोगी, नयाँ लामा लामा कपाल पालेर काँधमा साङ्ग्रो बाँधेर पशुवत विचार भएका मान्छेले भनेका छन्। साँच्चीकै धर्म परम्परा र संस्कृतिमाथि आक्रमण गर्न कोही विदेशीले खटाएको हो भने खगेन्द्र सुनार जस्ता मानिसहरूलाई देशबाट लखेट्न हामी बाध्य हुनेछौँ। हामीले माता समान पूजा गर्ने हाम्रो आस्थाको धरोहर, हाम्रो विश्वासको धरोहर गौमाताप्रति, गौमाता खानुपर्छ, गाईको मासु खानुपर्छ भनेर अहिले नयाँ ढोगी, नयाँ लामा लामा कपाल पालेर काँधमा साङ्ग्रो बाँधेर पशुवत विचार भएका मान्छेले भनेका छन्। साँच्चीकै धर्म परम्परा र संस्कृतिमाथि आक्रमण गर्न कोही विदेशीले खटाएको हो भने खगेन्द्र सुनार जस्ता मानिसहरूलाई देशबाट लखेट्न हामी बाध्य हुनेछौँ र बोकेर हिँडेको घन्टी फुटाउन हामी बाध्य हुनेछौँ। मन्दिरको घन्टी भनेर झुकाएर इसाईको घन्टी बजाएर गाईमाथिको आक्रमण, भाइमाथिको आक्रमण, संस्कृतिमाथिको आक्रमण कदापि पनि वैदिक सनातन हिन्दू धर्मावलम्बीहरूलाई स्वीकार्य छैन। यो देश हाम्रो रगत पसिनाले बनाएको हो, हिन्दूहरूका रगत पसिनाले आर्जेको देश हो। त्यसैले यो देवभूमिमा कुनै पनि इसाईहरूको पास्टरले, कुनै पनि इसाईहरूको मिसनरीले हाम्रा आस्थाहरूमा चोट पुर्याउँछ भने आजको यो सांकेतिक विरोध मात्रै होइन, भोलिबाट यदि रासोपा भन्ने पार्टीले रवि लगायतका, बालेन लगायतका नेताहरूले आम माफी मागेनन् भने भोलिबाट तिनका कार्यालयहरू हामीले तोड्न फोड्न मात्रै होइन, यो क्षेत्रका उम्मेदवारहरूलाई हामी ठाउँ ठाउँबाट लखेट्न पनि बाध्य हुनेछौँ। के रासोपाको सिद्धान्त त्यही नै हो? बहुसंख्यक हिन्दूहरूमाथि आक्रमण गर्ने उसको सिद्धान्त हो? हामीले नजिकबाट हेरेका छौँ। अस्ति मात्रै बालेन्द्र शाह पाथिभरा गएर दुःखमा हुँदा पाथिभराको अपमान गरेका छन् भने हिजो मात्र खगेन्द्र सुनारले गाईमाथि आक्रमण गरेका छन्। के सुनियोजित तरिकाबाट नेपाललाई मास्नका लागि खटाइएका एजेन्ट हुन् भने खबरदार घन्टी चिन्हधारीहरू हाम्रा घर घरमा आउँदा, हाम्रा टोल टोलमा आउँदा यसको उत्तर लिएर आउला कि हाम्रो धर्म संस्कृतिमाथि तिम्रो बुझाइ के हो, हिन्दू राष्ट्र नेपालप्रतिको तिम्रो बुझाइ के हो, यो बारेमा उत्तर लिएर आउला। होइन भने डाँडा कटाउन हामीलाई धेरै समय लाग्दैन। हिजो हाम्रा ठाडा टीका लागेका सनातनी बुवा आमाहरूले यो घन्टी हाम्रो हो, यो रवि हाम्रो भनेर यही क्षेत्रबाट अत्याधिक मतले जिताएका हुन्। तिमीले यसरी नै हाम्रो घन्टी बेच्छौ भने, हाम्रा आस्था बेच्छौ भने, हाम्रा संस्कृतिमाथि यसरी प्रहार गर्न तिम्रा उम्मेदवार दलालहरू प्रयोग गर्छौ भने खबरदार रवि, तिम्रो क्षेत्र यही 2 नम्बर क्षेत्र हो। तिम्रा कोर्ट सभा पनि हुने छैनन्, तिम्रा चुनाव सभा पनि हुने छैनन्, तिम्रा ब्यालेट र तिम्रा बक्सहरू पनि हिन्दूहरूले फालेर धपाउने छन्। यति कुरा चाहिँ याद राख रवि। अस्ति बालेनको आक्रमण, हिजो खगेन्द्रको आक्रमण, भोलि अर्काको आक्रमण होला। के तिम्रो पार्टी हाम्रो धर्म संस्कृति र परम्परा मास्नको लागि जन्मेको हो? तिम्रो धर्म र परम्परामाथिको तिम्रो विचार के हो? म स्पष्ट वक्ता भनेर आफूलाई घोषणा गर्ने रवि र बालेनहरूसँग म प्रश्न गर्न चाहन्छु, के यसरी हाम्रा सम्पदामाथि, हाम्रा आस्थाका धरोहरमाथि, हाम्रा विश्वासमाथि प्रहार गर्ने तिम्रो योजना हो भने स्पष्ट भन। हिन्दू समाजले त्यसको जवाब दिन हामी तयार छौँ। तिमीहरूका हरेक गतिविधिलाई प्रतिकार गर्न हामी तयार छौँ। होइन भने भोलि नै राष्ट्रिय स्वतन्त्र पार्टीको आधिकारिक धारणा आओस्। यदि विलम्ब भएर हामीलाई टेर्दैनन् भने भोलिबाट हामी अन्य गतिविधि हुन बाध्य हुनेछौँ र निर्वाचन आयोगलाई पनि हामी यहीँबाट चेतना दिन चाहन्छौँ, यहीँबाट एउटा आग्रह गर्न चाहन्छौँ, यदि धर्म संस्कृति मास्ने हो भनेर उसको घोषणा पत्र छ भने निर्वाचन आयोगले सार्वजनिक गरोस्, उसको सिद्धान्त छ भने निर्वाचन आयोगले सार्वजनिक गरोस्। होइन भने यसरी बोल्ने स्यालहरूलाई, यसरी बोल्ने पास्टरहरूलाई कारवाही गरोस्। होइन भने हामीले यो चुनाव कसरी हुन्छ, हिन्दू समाजले चुनौतीका साथ भोलि चुनाव विरोधी गतिविधि गर्न पर्यो भने पनि हिन्दू समाज पछि पर्ने छैन। आफ्नो धर्म मासेर, संस्कृति मासेर हामीलाई कुनै प्रजातन्त्र चाहिएको छैन। धर्म संस्कृति सहितको प्रजातन्त्रमा मात्रै सबै अट्न सक्छन्। आफ्नो मौलिक अधिकारै हनन हुन्छ भने त्यसलाई प्रजातन्त्र भनिन्न, त्यसलाई स्वतन्त्रता भनिन्न, त्यो चाहिँ हाम्रो मौलिक अधिकारप्रतिको हस्तक्षेप भन्ने हामीले बुझिन्छ। त्यसैले संविधान प्रदत्त अधिकार सबैले पालना गर्न पाउँछन्, सबैले प्रयोग गर्न पाउँछन्, तर संविधानमै लेखिएको राष्ट्रिय जनावरप्रतिको खगेन्द्र सुनार त अचेत मानव जो साङ्लो खोलेर म मानव भए भनेको थिएँ, साङ्लोमै बाँधिनु पर्ने मान्छे साङ्लो खोलेर मानव हुँदो रहेनछ भनेर आफूले आफैलाई चिनाएको छ। त्यसैले यहीँबाट म खगेन्द्र सुनारलाई पनि चेतावनी दिन चाहन्छु कि कैलाली मात्रै होइन, देशभर तिमी जस्ता राउन्डेहरू, देशभर तिमी जस्ता धर्म छाडाहरूलाई हामीले प्रतिकार गरेर लखेट्न बाध्य हुनेछौँ। बेलैमा हिन्दू समाजसँग घुँडा टेकेर माफी मागेनौ भने तिमी र तिम्रा पार्टीहरूको हामी धज्जे उडाउन बाध्य हुनेछौँ।
नेपाल आमाको, नेपाल आमाको।